शिक्षा क्षेत्रमा शिक्षा मन्त्रालय अन्तर्गत बसेर लामो समय पुरा काम पनि गर्नुभयो र हामीले सधैँ भनिराख्ने विषयवस्तु र आम मानिसहरूले पनि उठाइराखेको विषयवस्तु शिक्षामा रूपान्तरण अथवा शिक्षामा हामीले चाहेको जस्तो परिवर्तन भएन भन्ने खालका कुराहरू उठिराख्छन्।
हजुर,
यो सरले त्यो लामो अनुभवमा खास यो किन हामी विद्यालय शिक्षा विशेष गरेर जुन हिसाबले परिवर्तन खोजिराखेका छौँ त्यो परिवर्तन भएन अथवा त्यो भएका परिवर्तनहरूलाई चाहिँ यो सोसाइटीले पहिचान गर्न सकेन, यहाँलाई के लाग्छ?
यसो धन्यवाद छ त्यो प्रश्नको लागि। यो प्रश्न अत्यन्तै सान्दर्भिक र गहन छ, किनभने शिक्षामा परिवर्तन भनेको कि विद्यार्थीमा परिवर्तन आउनु पर्यो, कि शिक्षकमा परिवर्तन आउनु पर्यो, कि शिक्षा कक्षा कोठाभित्र परिवर्तन आउनु पर्यो, होइन? त्यसलाई टाइम लाग्छ कि। पुल बनाए देखिन्छ हेर्नु, होइन? बिजुलीको पोल गाडे देखिन्छ, बिजुली लगाए देखिन्छ। त्यो एक थरी परिवर्तनहरू, भौतिक रूपमा गरिने परिवर्तनहरू छिटो देखिन्छ र मान्छेको चाहना पनि त्यो हुन्छ। तर शिक्षामा हामीले खोजेको परिवर्तन चाहिँ व्यक्तिको व्यवहारमा, कार्यशैलीमा, बुझाइमा भएको हुनाले यो लामो साधना चाहिन्छ यसमा चाहिँ, होइन? यसो हेऱ्यो भने तपाईँको परिवर्तन नै नभएको हुन्न, परिवर्तन भइरहेको हुन्छ। जस्तै विद्यालय भवनहरू राम्रा बनिरहेछन्, होइन?
बनिरहेछन्।
अब त्यसले मात्रै पुगेन क्या शिक्षामा चाहिँ। शिक्षामा परिवर्तन हुन त विद्यार्थीको व्यवहारै परिवर्तन हुने, सिकाइ उपलब्धि परिवर्तन भएको भएदेखि मान्छेले महसुस गर्थ्यो, शिक्षकहरूको कार्यशैली परिवर्तन भएको भए महसुस गर्थ्यो, होइन? पाठ्यक्रमले वा यस्तो विद्यार्थी पो बनायो भन्ने हुन्थ्यो। यो चाहिँ टाइम लाग्ने भएको हुनाले अहिले मलाई कस्तो लाग्छ भने त्यति कुर्ने धैर्य त कसैसँग रह्यो। आजको भोलि परिवर्तन खोज्छु भन्ने देखियो शिक्षामा। शिक्षामा संसारमै पनि आजको भोलि परिवर्तन सम्भव छैन।
भनिसकेपछि शिक्षामा जुन अहिले हामीले परिवर्तनको कुराकानी गरिराखेका छौँ र सरले अलिकति यो लामो रेसको कुराहरू पनि गर्नुभएको छ र अघि सरले थोरै उठाउनु भएको थियो एउटा विद्यालयहरूमा परिवर्तन भएको छ, कि त शिक्षकमा परिवर्तन आयो भने त्यो देखिँदो रहेछ, कि त विद्यार्थीमा परिवर्तन आयो भने त्यो देखिँदो रहेछ।
हो,
र यो शिक्षकमा परिवर्तन लिएर आउनको लागि अथवा हामीले जुन अहिले कुराकानी गरिराखेका छौँ यो परिवर्तन शिक्षकहरूमा आइराखेको छ कि छैन अथवा यसको बाधक चाहिँ के रहेछ, के देख्नुहुन्छ यहाँ?
अब यस्तो हुन्छ, यो मलाई कस्तो लाग्छ भने यो शिक्षक, विद्यार्थी, ब्युरोक्राट्स, पोलिटिसियन यही समाजको बाई प्रोडक्ट हो कि। त्यो हामीले कहिले कहिले कस्तो एकाङ्की कुरा गरिरहेछौँ भने अरू यथावतै हुनु पर्यो, शिक्षक चाहिँ फिनल्यान्डको जस्तो हुनु पर्यो भन्ने सोच्छौँ कि हामीले, त्यो सम्भव छैन।
एक्ज्याक्टली।
त्यो किनभने यो यही समाजको, यही सोसाइटीको बाई प्रोडक्ट भएको हुनाले यो परिवर्तनमा सबै केही न केही परिवर्तन हुनुपर्छ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, अभिभावकको तर्फबाट भनौँ न, जब बच्चा घर आउँछ शिक्षकको बारेमा यदि बच्चाले नेगेटिभ कुरा गर्यो भने अभिभावकले then and there के भन्नु पर्यो भने होइन, आज केही भयो होला तर शिक्षकलाई आदर गर्नुपर्छ है, शिक्षक त्यस्तो हुन्न है भन्यो भने त्यो बच्चाको दिमागमा के पर्छ भने शिक्षकप्रति रेस्पेक्ट बढ्छ। अनि त्यो अभिभावकले पनि त्यो बरु त्यो चिज गएर प्रिन्सिपलसँग अथवा सम्बन्धित शिक्षकसँग गरेर बच्चासँग राम्रो कुरा गर्ने, हेर्नुहोस् है त, त्यो गएर बरु प्रिन्सिपलसँग, शिक्षकसँग, हेड टिचरसँग यो यस्तो भयो, बच्चाले यो भन्यो, तपाईँहरूले नगरे पनि हुनसक्ला तर यो चाहिँ हो भने करेक्सन गर्नु पऱ्यो है भनिदिने हो भने शिक्षक पनि सुध्रिने मौका पाउँथ्यो, होइन त?
पाउँथ्यो।
बच्चाको प्रति पनि के, बच्चा शिक्षकप्रति पनि के हुन्थ्यो भने पोजिटिभ धारणा हुन्थ्यो, होइन त? अभिभावकले पनि, अनि बच्चाले स्कुल गएर शिक्षक स्कुलबाट घर गएपछि टिचरको नेगेटिभ कमेन्ट भन्दा पनि पोजिटिभ कुरा खोज्न बल गर्थ्यो। नेगेटिभ त सबैसँग हुन्छ नि त। हेर्नु न, यो गर्न के हुन्छ, सबैको भूमिका छ यहाँनिर। अभिभावकको पनि भूमिका चाहियो, शिक्षकको भूमिका चाहियो, हेड टिचरको चाहियो, सिस्टमको चाहियो।
चाहियो।
अब हामी त्यसमा कोही छैन। एउटा बच्चाले ल मानौँ शिक्षक पनि ह्युमन हो, अब गल्ती हुन्छ कहिले कहिले, गर्यो भने घरमा के गरिन्छ भने त्यसैलाई बढाइ चढाइ गरिदिइरहेको हुन्छ हामीले अहिले, होइन त? पहिला त्यस्तो थिएन नि त, पहिला पहिला थिएन हो। यो चक्रमा प्रवेश गर्ने हो भने तपाईँले भने जस्तै एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुँदै जान्छ र सुध्रिने मौका पनि हुन्छ। अब हामी के गर्ने भयौँ भने घर मस्ती गाली गर्ने भयौँ, अनि त्यो सुध्रिने फिडब्याक नदिने भयौँ फेरि, होइन? अनि त्यसले गर्दाखेरि त हामीलाई त अहिले कस्तो लाग्छ मलाई भने यो गर्न सबै गरेको भनिरहेछौँ, या कसैलाई दोष लाउनु छैन, तर ओभरअल सिस्टममा हामीले चाहिँ खाल्डो खन्या जस्तो है जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै सरले चक्र पनि कुरा गर्नुभयो भने जुन चक्रमा हामी हिँड्नुपर्ने थियो त्यो चक्रमा हामी हिँड्न सकेनौँ, त्यो अर्थले गर्दाखेरि कता कता हामी खाल्टोतिर गयौँ कि भन्ने खालको त्यो जुन चक्रको त्यो रेखा छ नि, त्यो डोरी छ, त्यो डोरीबाट बाहिर जाने अथवा लैजाने कारक तत्त्व चाहिँ सरले के देख्नुभयो?
यसो हुन्छ, यसमा एउटा मात्रै भन्दा पनि धेरै पक्षको भूमिका हुन्छ। पहिला त अब सरकारको काम सिस्टमकै कुरा गर्नु पर्यो होइन, सिस्टमले ठिक गर्नेलाई ठिक, बेठिक गर्नेलाई बेठिक भनिदिने हो भने पनि मान्छे सुध्रिने मौका त्यहीँ पाउँछ होइन। अब हामी त्यहाँनिर कहीँ न कहीँ चुक्यौँ कि हामी विभिन्न कारणले गर्दा ठिक गर्ने र नगर्नेलाई पनि एउटै आँखाले हेरिरहेछौँ कि हामीले। अनि त्यो गर्ने बित्तिकै त्यो कहिले कहिले कस्तो हुन्छ भने त्यो ठिक गर्नेलाई नगर्ने र गर्नेलाई एउटै आँखाले हेरियो भने ठिक गर्नेको दिमागमा नि के आउँछ भने यो मैले किन गरिरहेँ भन्ने पनि सोच आउन सक्ने भयो एउटा। त्यो सरकारको पाटोबाट त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन। अब त्यो चक्र निर्माण कसले हुन्छ? एउटा बच्चाको हो चक्र निर्माण के हुन्छ? घर हुन्छ, सोसाइटी हुन्छ, समाज हुन्छ, विद्यालय हुन्छ, समग्र इकोसिस्टम हुन्छ होइन। त्यहाँनिर एउटा काम गरौँ नि त हामीले। ल अब सुधार्ने हो भने यो चक्रमा सुधार्ने हो भने सबैले के गर्नु पर्यो भने शिक्षक पनि शिक्षक जस्तो बन्नु पर्यो भनेको नेगेटिभ कुरा त्यो धेरै गर्नु भएन होइन त।
पर्यो। भएन एक्ज्याक्टली।
अनि घरले पनि त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। अनि साथी सङ्गीहरूको छलफलमा पनि let's try to see the positive aspect कि भन्यो भने त्यसले यो एक किसिमको चक्र बनाउँदै जाने भयो होइन त। अब स्कुलमा पनि सुरु परे नेगेटिभ गर्ने होइन, घरमा पनि गर्ने, अनि बाहिर पनि गर्ने, गर्न थाल्यो भने त्यसले के हुन्छ, नेगेटिभ चक्र बनाउँछ। अझ एउटा इक्जाम्पल त मैले अहिले यसो साना बच्चा रिटायर भइसकेपछि सानो बच्चाहरू हेरेँ, यो राष्ट्रिय व्यक्तित्वहरूप्रति, नेतृत्वहरूप्रति, विशेष गरेर पोलिटिकल नेतृत्वप्रति 6-7 वर्ष, 8 वर्ष, 9 वर्षको मान्छेको नेगेटिभिटी पाएँ कि मैले होइन। त्यो बच्चा चाहिँ त्यो विषयमा निरपेक्ष हुनुपर्ने हो।
ए।
हेर्नुहोस् है त, राष्ट्रिय नेतृत्व बन्न त सङ्घर्ष ठुलै चाहिन्छ कि उसको जीवन लागेको हुन्छ। भले निश्चित कालखण्डमा कुनै नेतृत्वले सही गलत गरेको हुन्छ, त्यो समालोचना गर्ने अर्को पाटो हो। तर नेतृत्वलाई अहिले कस्तो देखियो भने त्यो 8 वर्षको बच्चालाई त नेतृत्वप्रति त किन त्यो धारणा बन्यो भन्दा कि स्कुलमा कुरा भएको छ, कि सामाजिक सञ्जालले त्यो इन्फ्लुएन्स गरेको छ, कि घरमा कुरा भएको छ।
कि घरमा कुरा छ।
अब यदि त्यसैलाई पोजिटिभ गर्ने हो भने त होइन, गलतलाई गलत भनौँ भएन कि मैले, यस्ता न्यारेटिभ्सहरू बनाउन सकिन्छ कि होइन। त्यो तल्लो तहबाट सुरु गर्न थाल्यो भने त्यो अर्कै माहौल बन्छ कि त्यो चक्र बन्दै जाने हो। अब हामी यहाँनिर चाहिँ समग्र सिस्टम नै एकदमै मिसलिड भइरहेको देख्छु मैले चाहिँ।
जस्तै सरले अघि पनि कुराकानी उठाउँदै हुनुहुन्थ्यो, एउटा फुटबललाई हेर्दाखेरि जसरी दुईटा टिमको एउटा केन्द्र फुटबल हुन्छ नि सर, त्यस्तै गरी अहिले सरले जुन चक्रका कुराहरू गर्नुभयो होइन र प्रणालीका कुराहरू हामीले गर्दै गर्दाखेरि शिक्षा परिवर्तनको लागि हामीले फुटबल केलाई मान्न सक्छौँ, त्यो केन्द्रमा केलाई राखेर अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ शिक्षामा खोजे जस्तो आमूल परिवर्तन गर्न सक्छौँ।
शिक्षाको केन्द्र विद्यार्थी नै हो हेर्नुहोस्, अरू सबै इन्टरमिडिएटरी कुरा हो होइन त। जस्तै पाठ्यक्रम बनाउनेले अथवा शिक्षा प्रणाली केशर महलमा शिक्षा मन्त्रालय सिंहदरबारमा बसिरहँदा 5 वर्षपछि हाम्रो बालबालिका कस्ता हुन्छन्, 10 वर्षपछि कस्ता हुन्छन् भन्ने त्यो सोच्नु पर्यो
त्यो त छैन, राज्यसँग त्यो छ होला,
होइन। यसो छँदै छैन भन्न मिलेन, किन करिकुलममा हेऱ्यो भने राम्रो न्यारेसनहरू पनि छ होइन त।
छ।
तर हामी कस्तो भयो भने त्यो कतै मलाई नि कस्तो लाग्छ भने त्यो डेस्टिनेसनबाट कतै अलमल भएर इन्टरमिडिएटरी कुरामा चाहिँ बल गरिरहेको हो कि होइन। हाम्रो पहिला बहस केमा आउँछ? शिक्षकमा आउँछ कि। शिक्षकभन्दा पहिला हुनुपर्ने बहस के हो भने विद्यार्थी कस्तो हुँदैछ, 20 वर्षपछि कस्तो मान्छे बनाउँदैछौँ हामीले भनेर बहस त्यसमा चाहिने हो।
एक्ज्याक्टली।
अनि त्यो बनाउन के के चाहिन्छ भनेर त्यो अरू चाहिँ त्यो इनाब्लिङ भन्छ त्यो शब्दमा लिँदाखेरि त्यो हुनुपर्ने। त्यसो भएर त्यो छँदै छैन भन्ने होइन, तर सबैको तपाईँले जसले जसरी फुटबललाई हेरिरहेछ नि सबैले बच्चा हेर्न पर्ने हो क्या। त्यो पाठ्यक्रम बनाउनेले, पाठ्य पुस्तक बनाउनेले, टिचर ट्रेनिङ गर्नेले, नीति बनाउनेले त्यो बच्चा केन्द्रमा भन्दा पनि जानेर नजानेर त्यो इन्टरमिडिएटरी कुराहरूमा चाहिँ अलिक बढी फोकस भएको हो कि भन्ने हुन्छ। जस्तै एउटा मैले जोड्छु तपाईँलाई, हामीले पाठ्यक्रममा संसारमै अतिरिक्त क्रियाकलाप किन राखेको भन्यो भने बच्चा पढाइ पनि गर्नुपर्छ, बच्चाको होलिस्टिक डेभलपमेन्टको लागि वाद विवाद, प्रतियोगिता, प्रश्नोत्तर, हाजिर जवाब, खेलकुद पनि चाहिन्छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के छ भने ग्रुपमा खेलेपछि जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ। त्यहाँ जित्दाखेरि नमात्तिने पनि सिकाउने हो। त्यो पहिला ग्रुपमा गराइन्छ नि त, ग्रुपमा भएपछि सामूहिक हुन्छ कि चोट कम पर्छ, अनि हार्दा पनि दुःख मान्ने नमान्ने बनाउनु पर्ने हो। अब हामीले त्यसलाई के गर्यौँ भने त्यो अतिरिक्त क्रियाकलापलाई मेकानिकल बनाइदियौँ, होइन त। मेकानिकल भएपछि त्यसको ट्रु एसेन्स चाहिँ के भयो त्यहाँ भने डाइल्युट भयो, होइन। यसो हेर्नुपर्ने शिक्षकले एउटा टिमले जित्यो, जित्दाखेरि त्यो इमोसनल संवेगात्मक पक्ष बच्चाको कस्तो थियो, कोही धेरै हौसिने हुन्छ नि, कोही चाहिँ एकदमै नर्भस हुने हुन्छ नि, हो त्यो चिनेर ओहो यो त अब गर्ने होइन है, यो जित्दा पनि यसलाई सहज लिनुपर्छ, आज जिते आज हारे भोलि जितिन्छ, आज जित्दा भोलि हार्न पनि सकिन्छ है भन्ने हो। तर त्यसलाई केमा गरिदियौँ भने एउटा क्रियाकलाप गर्ने, क्रियाकलापको नाममा क्रियाकलाप गर्ने, बच्चाको संवेग पढ्दै पढिएन अनि छोडिदियौँ हामीले।
भनेको हामीले पुरा गऱ्यौँ है, हाम्रो फर्मालिटी पुरा गऱ्यौँ, त्यति भनेर हामीले छोडिदियौँ भन्ने सरको आशा।
मेकानिकल बन्यो क्या, अनि त्यो टेक्निकल पाटोमा लियौँ क्या त्यसलाई। त्यो होइन, त्यो ह्युमानिस्टिक एप्रोचबाट हेर्ने हो भने त्यो बच्चाको हरेक क्रियाकलाप चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ।
अब यति गहिरो कुरा गर्नुभयो सरले, हाम्रा शिक्षकहरू, हाम्रो राज्य संयन्त्रहरू यसमा यति गहन तरिकाले सोचेको जस्तो यहाँलाई अनुभव हुन्छ?
होइन, सोच्छ होला, फेरि सबै ठाउँ यही सोच्नुपर्छ भन्ने पनि छैन, सम्भव पनि छैन। यो पाठ्यक्रम बनाउनेले यो सोच्नु पर्यो,
अघि सरले एउटा चक्रको कुरा गर्नुभएको थियो नि, यसमा यो चक्रभन्दा बाहिर जाने, जस्तै पाठ्यक्रम बनाउनेले आफ्नो तरिकाले एकातिर पाठ्यक्रम बनाउने, शिक्षकहरूले आफ्नै आफ्नै तरिकाले एकातिर पढाउने, आफ्नै तरिकाले पढाउने
अनि त्यो जोडिन पर्यो। मैले भने नि तपाईँको जस्तो शिक्षकबाट एउटा आधारभूत तहको प्राथमिक तहको शिक्षकले यही दर्शनको दृष्टिकोणबाट क्रियाकलाप गराउन सक्छन् भन्ने होइन। हामीले चाहिँ के गराइदिनु पर्यो, चेकलिस्ट बनाइदिनु पर्यो। हामीले गर्ने काम हो कि यो। अहिले मैले भनेको कुरा दर्शन पाठ्यक्रम बनाउँदा आउने भयो, टिचर ट्रेनिङको डिजाइन गर्दा आउने भयो। चेकलिस्ट के हुने भयो भने हरेक शुक्रबार एउटा अतिरिक्त क्रियाकलाप गराउनुपर्छ। अतिरिक्त क्रियाकलाप गराएपछि जित्ने विद्यार्थी, हार्ने टिम, जित्ने टिमहरूको चाहिँ स्टडी गर्नुपर्छ, फेसियल एक्सप्रेसन हेर्नुपर्छ, बिहेभियर अब्जर्भ गर्नुपर्छ, चिनो लाउने बनाइदिने के। त्यो मध्ये दुःख मान्ने विद्यार्थी कति, त्यो त शिक्षकले गर्न सक्छ नि।
सकिन्छ।
त्यसबाट सबै दर्शन तलै पढाउनुपर्छ भन्ने पनि होइन, तर यसलाई वेल प्लान हो कि यो एजुकेसन सिस्टम यस्तो हो नि, तपाईँको यहाँ बनाएको कुरो यो कम्युनिकेसन हुँदै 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 जाँदा डाइल्युट हुन्छ। जस्तै एउटा भनौँ न, अहिले मलाई सोध्नुहुन्छ भने अहिले चाहिँ एसेन्समा भन्दाखेरि 5 कक्षासम्म आन्तरिक मूल्याङ्कन गर्ने, निरन्तर मूल्याङ्कन गर्ने भन्ने चाहिँ एसेन्समा नराम्रो छैन, तर मेसेज के गइदियो, लिखित परीक्षा नलिने भनेर गइदियो।
हो,
त्यो जानै नहुने मेसेज गयो के। लिखित त ह्यान्डराइटिङ राम्रो बनाउन नि त लिखित त गर्नुपर्छ नि त।
पर्छ।
आन्तरिक मूल्याङ्कन गर्नु भन्नु र लिखित परीक्षा नगर्नु भन्नुमा आकाश जमिन फरक छ।
परीक्षा नलिनु भन्ने भयो।
परीक्षा नलिनु भन्नुमा आकाश जमिन फरक छ।
ए एकदमै
तर गइदियो मेसेज के भने परीक्षा नलिनु भनेर गयो, नहुने भनेर गइदियो।
नलिने हो, नहुने भनेर भयो।
परीक्षा त आन्तरिक मूल्याङ्कनभित्रका कक्षा कार्यहरू हुन्छन्, ह्यान्डराइटिङ हुन्छ होइन, कहिले कहिले 5वटा क्वेसनलाई गराएर छलफल गराउनु पर्ने हुन्छ, लिखित त हुन्छ नि त।
परीक्षाको टुल्स हामीले परिवर्तन गर्न खोज्या हो, खास परीक्षै हुन्न भन्नेको चाहिँ गलत बुझियो।
मेसेज हो। त्यसो भएर तल चाहिँ कतिपय कामहरू चेकलिस्टको आधारमा गराउनु पर्ने हुन्छ, जुन चाहिँ को सैद्धान्तिक धरातल थाहा नहुँदा पनि फरक पर्दैन है।
फेरि यो विषयमा फेरि हामीले सरकारले शैक्षिक सामग्री नदिँदाखेरि यी सबै कुराहरू काम कारवाही गर्नको लागि चाहिँ असहज हुन्छ, हुँदैन भन्ने खालको पनि त एउटा भाष्य छ नि त।
होइन, त्यो पनि होइन, लोकल मेटेरियल प्रयोग गरेर पनि गर्न सकिन्छ। जस्तै खेलकुदको मैले युवा खेलकुद मन्त्रालयमा बसिरहँदा साथीहरूलाई, खेलकुद परिषदका साथीहरूलाई भनेर एउटा परम्परागत खेलको एउटा पुस्तिका प्रकाशन गर्नुभएको छ उहाँहरूले होइन। 102वटा खेल हुँदो रहेछ होइन। एकछिनलाई भन्नु न, बाघचाल खेल्ने पनि त खेल हो नि त। बाघचाल खेलाउन त त्यो बाघचाल पनि ठुलो परेन कि, त्यो चावडामा खेल्ने हुन्छ नि, त्यो चित्र खेलाउन त यो मुलुकको जुनसुकै विद्यालयमा पनि सकिन्छ होइन त। त्यसले मेन्टल एक्सर्साइज गर्छ होइन त।
हो,
अर्को चाहिँ कोठा बनाएर एउटा खुट्टा उचालेर त ढुङ्गा घचेट्ने थियो, त्यो गर्न जहाँ खेलाए पनि हुन्छ होइन त।
भनेपछि हामीले यो सजिलो सजिलो मात्रै गर्ने, अलिकति अप्ठ्यारो र अलिकति गर्न पर्ने विषयलाई चाहिँ हामीले तर्काउँदै गएको हो।
होइन, मानव स्वभावै कस्तो हुन्छ भने हामी चाहिँ यो सिभिलाइजेसनको एउटा चरण हुन्छ क्या। तपाईँ कि मान्छे एकदमै सेल्फ डाइरेक्टेड हुन्छ, त्यो सचेतनाको लेभल एकदम हाई हुन्छ। नभए मलाई अनुगमन गरिँदैछ, मलाई कसैले हेर्दैछ भन्यो भने मेरो व्यवहार चाहिँ नियन्त्रित हुने हो। हामीले के गरिदियौँ भने यहाँ बनाएपछि यी सबै कार्यान्वयन हुन्छ भनेर छोड्यौँ कि त्यो सम्भव हुन्न कि त्यो चाहिँ
हो, समस्या त्यही हो नि त।
होइन। मान्छेले एक्जाम्पल दिन्छ नि, हाम्रो मान्छे विदेश जाँदाखेरि यो चक्लेटको केराको बोक्रा फाल्दैन भन्छ, त्यो केमा डराइरहेको हुन्छ भने फाल्यो भने जरिवाना गर्छ भने कानुनसँग डरा हो कि त्यो व्यवहार सुध्रिया होइन, त्यो कानुनसँग डरा।
तर हाम्रो मानसिकता नि सर, सरले एकदमै राम्रो कुरा उठाउनु भयो नि। अहिले पाठ्यक्रम परिवर्तन गरेपछि शिक्षामा रूपान्तरण आउँछ अथवा परिवर्तन हुन्छ भन्ने चाहिँ सोचाइ त आम मान्छेहरूको छ नि त है।
हुनसक्छ भन्ने हो, त्यहाँ हुन्छ नै भने होइन, हुन्न।
तर त्यो त नहुने रहेछ नि त अहिले हाम्रो अभ्यासमा देख्दाखेरि।
त्यसलाई ट्रान्सलेट गर्ने बेलामा कसरी गरिन्छ भन्ने प्रश्न हो भने त ल एउटा भनौँ न, पाठ्यक्रममा चाहिँ सामाजिकमा कुनै विषयमा होला, म त्यसको विज्ञ भइन, आफूभन्दा ठुलालाई आदर सम्मान गर्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने छ होइन त। त्यो चाहिँ त्यो त कक्षा कोठामा सैद्धान्तिक रूपमा भन्यो भने ठुला मान्छे भेट्यो भने नमस्कार गर है भने त सिद्धियो नि त होइन त। तर त्यसलाई व्यवहारिक अभ्यास गराउने हो भने ल तिमीहरूको यो प्रोजेक्ट वर्क हो, तिमीहरूले घरमा पनि आफूभन्दा ठुला मान्छे आयो भने कसरी सत्कार गर्छौ, म बुवा आमालाई सोध्छु पछि, स्कुलमा पनि तिमीहरूले गरेको नमस्कार हेर्छु है मैले भन्यो भने त्यही चिज के हुन्छ, प्रोजेक्ट वर्कको लागि जान्छ। त्यही चिज के हुन्छ, 15 दिनसम्म विद्यार्थीको अब्जर्भेसन गर्नुपर्ने हुन्छ। टिचरले पास फेल गर्नु परेन, कुनै विद्यार्थीले नमस्ते सर भन्दाखेरि नमस्कार गरेको देखिएन भन्यो भने एउटा एक्जाम्पल नै हो नि। अनि त्यो विद्यार्थीलाई त तिमीले यो गरेनौ है भन्यो भने त उसले सुध्रिन्छ नि त।
तर सरले अघि जुन सम्मानका कुराहरूदेखि लिएर अहिले व्यवहारका कुराहरू गर्नुभएको छ नि, मैले यसलाई अलिकति पृथक तरिकाले सरसँग बुझ्न खोजेको। नीति निर्माताको व्यवहारले हामीले आँखाले त देख्दैनौँ सर, होइन, हेर्दाखेरि पनि देखिँदैन, तर नीति निर्माताहरूको व्यवहारले चाहिँ कक्षा कोठाभित्र छिर्ने कन्टेन्टमा असर गर्ने रहेछ भन्ने कुरालाई पनि हामीले निष्कर्ष निकाल्न सक्छौँ।
मजाले गर्न सक्छ। हेर्नुहोस्, नीति कस्तो हुन्छ भने नीति निरपेक्ष हुँदैन, नीतिले एउटा भ्यालु बोकेको हुन्छ। हामीलाई देख्दा लाग्दा यो एउटा सेन्टेन्स हो भन्ने लाग्छ, होइन, त्यसले भ्यालु बोक्छ। त्यसले कस्तो भ्यालु बोकिरहेछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त अघि भने नि मैले, त्यो दर्शनको आँखाले चिरफार गर्यो भने मात्रै त्यो भ्यालु देखिन्छ।
यसलाई चाहिँ शिक्षा परिवर्तन नहुनुमा ठुलो बाधक हो भनेर बुझ्दाखेरि के हुन्छ?
होइन, मलाई चाहिँ जानेर नजानेर हाम्रो नीतिमा स्टेटमेन्टहरू कपी नै गरेको भए पनि राम्रै छ नि के,
होइन, हाम्रा हजुरले भने जस्तै नीतिहरू राम्रा छन्, व्यवहारमा उतारिएन होला, तर कस्तो भयो भने नीति निर्माताको व्यवहारले चाहिँ शिक्षकहरूलाई समस्या आउने, शिक्षकहरूलाई समस्या आउँदाखेरि कक्षा कोठामा चाहिँ राम्रो डेलिभरी नहुने भन्ने पनि त कहिलेकाहीँ सुनिन्छ, देखिन्छ, उहाँहरूले भनिराखेकै कुरा हो।
त्यो कार्यान्वयन चाहिँ कमजोर भयो। होइन, सत्य कुरा हो। मलाई कस्तो लाग्छ भने हामी यो जुन बच्चा केन्द्रमा भने नि मैले सुरुमा, यो होल इकोसिस्टममा चक्रमा के हुन्छ भने बच्चासँग जोडिने दुईवटा हुन्छ, कि शिक्षक कि घर।
हो हो,
हेर्नुहोस् है, अब घरलाई त रिटर्न रेस्पोन्सिबिलिटी छैन, कसलाई छ रिटर्न रेस्पोन्सिबिलिटी? शिक्षकलाई छ। अब त्यो शिक्षकलाई तपाईँलाई यो जिम्मेवारी दिया छ है राज्यले भन्ने महसुसै गराएनौँ कि हामीले।
गराउन सकेन होइन।
एकजना शिव खेडा भन्ने विद्वान हुनुहुन्छ, उहाँले अहिले एउटा किताब पनि निकाल्नु भएको छ, live while you are alive भन्ने। उहाँको योभन्दा अगाडिको पुस्तक you can win भन्ने अत्यन्तै पपुलर किताब हो। उहाँले एउटा कुरा गर्नुहुन्थ्यो कि जसले शारीरिक परिश्रम गर्छ त्यसलाई लेबर भनिन्छ, कामदार भनिन्छ। जसले यो परिश्रम र हेडको प्रयोग गर्छ त्यसलाई कर्मचारी भनिन्छ है, उहाँकै शब्द कोट अनकोट। जसले चाहिँ परिश्रम मतलब हातको काम अनि हेडको काम र हटको काम गर्छ त्यसलाई कलाकार भनिन्छ भने। अनि मैले यसो सोचेँ, हाम्रो टिचरलाई हामीले त्यो हटबाटै यो जिम्मेवारी दिएको हो, तपाईँलाई ठुलो जिम्मेवारी दिएको छ, तपाईँलाई हामीले सम्मान गरेका छौँ भन्ने कोही पनि भेटिएन कि। जति भेटिन्छ हेर्नु गाली नै गर्ने भेटिन्छ, अनि उसले पनि गाली फर्काउने भइहाले। अनि त्यत्रो जिम्मेवारी दिएको मान्छेलाई त इमोसनल्ली पनि अलिकति पुलपुल्याउने भन्छ नि हाम्रो भाषामा चाहिँ, जिम्मेवारी दिइरहेछ फेरि हेर्नु होइन हो। त्यो भएर टिचरलाई मलाई कस्तो लाग्छ भने रोल सबैको छ, तर टिचरलाई अलिकति रेस्पेक्ट गराइदिनु पर्छ, त्यो वर्डले होइन।
छ,
जस्तो मैले अहिले भन्छु होइन, अब बजेट त आइहाल्यो, केही छैन, नयाँ सरकार पनि छ, यदि सम्भव छ भने यो गरिदिए हुन्थ्यो मेरो चाहना। शिक्षकलाई तलब पाउन समस्या छ, मासिक तलब छैन होइन, सरकारले ग्रेट डिपार्चर गर्छु पनि भनिरहेछ।
छैन,
अहिले यो पल्ट हरेक महिनाको 28-29 गतेपछि शिक्षकले तलब पाउँछन् भनेको गऱ्यो भने एउटा सम्मान त भयो नि त, हामी बराबर भयौँ भन्ने त भयो नि त, होइन त?
हो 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 एकदमै।
होइन, शब्दमा गर्नु पर्दैन क्या।
हो
कहिले कहिले चाहिँ कम्पेरिजन गर्ने कुरा आउँछ, कम्पेरिजन गर्दा राखिदिउँ न, शिक्षक भनेको त मान्छे बनाउने हो, तपाईँहरू यो ऱ्याङ्किङभन्दा माथि हुनुहुन्छ भनिदिए भइहाल्यो नि, के जान्छ र त्यसले?
हो।
हामी त्यो गर्दैनौँ, एकदमै शब्द पनि तुच्छ प्रयोग गर्छौँ।
त्यो किन गर्दैनौँ सर? खास हामीले शिक्षकलाई हेर्ने दृष्टिकोणमा चाहिँ यो नोकर र मालिकको जस्तो व्यवहार अथवा त्यो कल्चर, त्यो सोच हाम्रा नीति निर्माताहरू र त्यो निकायसँग भएर यो समस्या आएको हो कि समस्या किन हो?
यस्तो हुन्छ तपाईँको, मैले कतै पनि तपाईँले सुरुमा नि भन्नुभएको थियो, सिंहदरबारबाट बाहिर हेर्दा अलग देखिन्छ, बाहिरबाट भित्र अलग देखिन्छ भनेपछि हरेकको आफ्नो आफ्नो एउटा दृष्टिकोण बनिया हुन्छ कि शिक्षालाई कुन आँखाले हेर्ने भन्ने। शिक्षालाई समाजशास्त्रीय आँखाले हेऱ्यो भने एउटा देखिन्छ भने चस्मा लगाउने कि, शिक्षाकै आँखाबाट हेऱ्यो भने एउटा देखिन्छ, आर्थिक पाटोबाट हेऱ्यो भने अर्को देखिन्छ, होइन, तपाईँ राजनीतिक आँखाबाट हेऱ्यो भने एउटा देखिन्छ। हामी कहाँ कस्तो भयो भने हरेक चिजलाई चाहिँ हाइरार्कीको आँखाले हेर्ने भन्यो कि हामी चाहिँ हाइरार्की भनेको एउटा पद सोपान जुन समाजमा छ नि, त्यो शिक्षकमा पनि त्यो लागू हुन्छ।
हो हो हो।
हेर्नुहोस् के हुन्छ भने शिक्षक पहिला अर्को जागिर नपाउँदासम्म शिक्षक हो,
अर्को जागिर पायो भने छोड्दैन।
अर्को जागिर पायो भने यता आउने भयो भनेपछि यहाँ उच निच छ क्या यहाँ भनेको त्यो यो पेसाभन्दा यो पेसा माथि छ भन्ने उच निच भएपछि अनि समाजको आँखा पनि के बनिरहेछ भने म पनि त त्यही समाजबाट आएको हो नि त, होइन, म त त्योभन्दा गतिलो भएर यहाँ निजामतीमा आएँ भन्ने आँखा बनिरहेछ हेर्नु।
ए बनिरहेछ हो,
अनि त्यसो भएपछि त्यो बोल्ने भाषा शब्द पनि के हुन्छ भने मास्टर भन्ने शब्द प्रयोग गरिन्छ नि, होइन।
परिन्छ हो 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 हो।
मलाई कता कता लाग्छ, अर्को एउटा अचम्मको लाग्छ मलाई, तपाईँलाई चाहिँ पनि फिल हुन्छ होला, जस्तो मैले यो फेरि तपाईँले धेरै आदर्श कुरा गरिस् भन्ने ठाउँ पनि पर्न सक्छ।
अँ अँ अँ
त्रिभुवन विश्वविद्यालयको प्रोफेसर र अथवा अरू कुनै विश्वविद्यालयको प्रोफेसर र मन्त्रालयको सचिव प्रोटोकलमा पनि एउटै लाइनमा पर्छ, होइन त?
अँ अँ अँ
कहिले कहिले त काम पर्छ।
अँ
विश्वविद्यालयको प्रोफेसर, त्रिभुवनको मात्रै नभनौँ, विश्वविद्यालयको प्रोफेसर शिक्षा मन्त्रालयमा आउँदाखेरि मैले पनि यसो अनुभव गर्थेँ, बस्ने ठाउँ छैन, रेस्पोन्स हुँदैन, एकजना कोही अमुक व्यक्तिको अगाडि गयो भने टेबलमा उभिएर गर्नुपर्छ भनेपछि त्यो उहाँ प्रोफेसरले समाजको आँखाले के हेरिराख्नुहुन्छ भने यो सचिव र म त एउटै प्रोटोकलमा हो, होइन, सचिव आउँदा सबै उठ्न पर्ने, तर एउटा प्रोफेसर आउँदाखेरि डिल गर्ने व्यवहार पनि फरक भएपछि त उहाँले पोजिटिभ धारणा लिएर फर्कँदै फर्कनुहुन्न कि मन्त्रालयप्रति।
अँ छैन, हुँदैन हो त्यो। अँ हो अँ पर्ने हो। अँ एक्ज्याक्ट एक्ज्याक्टली।
अनि मन्त्रालय पनि हिजोको आँखाले हेरिरहेछ हेर्नुहोस् भने हाइरार्कीको आँखाले हेरिरहेछ।
अँ अँ
अनि प्रोफेसर टिचरले पनि के हेरिरहेछ भने यो डिफ्रेन्स भएपछि त त्यहाँ ट्रस्ट नै छैन।
यसलाई अझै अझै जुम गरौँ न सर। जस्तै अघि सरले विद्यार्थी केन्द्रित हुनु पर्यो, जसरी हामीले फुटबलको उदाहरण दिएका थियौँ नि, त्यसमा सरले विद्यार्थी केन्द्रित भयो भने हुन्छ भन्नुभएको थियो। लामो समय मन्त्रालय पनि बस्नुभयो र शिक्षा क्षेत्रमा अहिले पनि सर सक्रिय हुनुहुन्छ, विश्वविद्यालयसँग पनि आबद्ध हुनुहुन्छ। यहाँ त्यहाँ बस्दाखेरि विद्यार्थी केन्द्रित छलफल कति भयो होला? यहाँले त्यो जति समय त्यहाँ बिताउनु हो नि, विद्यार्थी केन्द्रित भएर काम गर्ने समय चाहिँ कति बित्यो होला?
अब यस्तो हुन्छ, तपाईँको नीतिहरू बन्दाखेरि हाम्रो तयारी अलिक कम हुन्छ कि, मतलब कसैलाई व्यक्तिगत रूपमा दोष लाउने होइन, म पनि त्यसैको पार्ट थिएँ। तयारी किन कमजोर हुन्छ भने हामी यो डेभलपिङ कन्ट्रीको नेचरै हो कि अन्डर डेभलप कन्ट्रीको नेचरै हो कि हामी ल भोलि फलानु विषय छ भन्यो भने छलफलमा बस्ने भन्छौँ, होइन। एजेन्डा प्रस्तुत गर्दा पनि त्यो गम्भीर भएर त्यो अध्ययन गरेर स्टडी गरेर आउँदैन। हाम्रो यो आम प्रवृत्ति हो हेर्नुहोस् है। त्यसमा रिसर्च भएर पुरै आउने सम्भावना एकदमै कम हुन्छ। मिटिङमा आउने पनि कस्तो हुन्छ भने त्यसमा विषयवस्तु केन्द्रित भन्दा पनि आज आयो एउटा कुरो बोलिहालौँ भन्ने ढङ्गले जाने हुन्छ। टाइमलाइन हुन्छ, डेडलाइन हुन्छ, त्यसले पनि कतिपय चिजहरू अगाडि गइरहेको हुन्छ, लान पर्ने बाध्यता पनि हुन्छ, होइन। त्यसो भएर छलफल भएन नि त मैले भन्दिनँ, तर छलफल चाहिँ अलिक सतही हुने गर्छ क्या, त्यो व्यक्तिको कारणले होइन कि समग्र संरचनाको कारणले सतही। जस्तै एउटै एक्जाम्पल लिउँ न, सरकारले नयाँ घोषणा गर्छ होइन, नयाँ घोषणा गर्ने हरेकपल्ट गर्छ नि त, त्यो कति रिसर्च बेस भएर त्यसमा चाहिँ त्यसका प्रो कन्स हेरेर ल्याइन्छ भन्ने कुरा हुन्छ नि त। लामो समय अध्ययन गरेर केलाएर ल्याएको मेच्योर्ड हुन्छ।
अब ल्याइहालौँ भन्ने हुन्छ, त्यो चाहिँ इमेच्योर हुन्छ, स्वाभाविक हो। अनि त्यसले त्यसको छलफल पनि के हुन्छ, डेटा नभएपछि छलफल के हुन्छ तपाईँको एकदम सतही छलफल हुन्छ होइन। नेपालमा कन्सल्टेन्सीको के हो भन्यो भने कन्सल्टेन्सी बारेमा त अध्ययन गरेर यिनका काम नेचर कोट्याएर होइन, अन्त के रहेछ, केले काम गर्यो केले गरेन भनेर डेटासहित हुने हो भने त्यो छलफल तार्किक हुन्छ। चाहिन्छ चाहिन्न भन्यो भने मलाई मेरो पर्सेप्सन बन्या होला चाहिन्छ, अर्कोलाई बन्या होला चाहिँदैन, अर्कोलाई बन्या होला मिक्स हुन्छ। अनि त्यसको आधारमा निर्णय हुँदाखेरि त अनि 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 नीति त त्यसरी नै त हो नि भन्ने। यो चाहिँ नेपालको मात्रै होइन, डेभलपिङ कन्ट्रीको नेचरै यही। किनभने हामीसँग तथ्याङ्क हुँदैन, बेस हुँदैन, रिसर्च हुँदैन, कल्चर हुँदैन, अनि छिटो गर्नुपर्ने बाध्यता हुन्छ। अनि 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 गर्छौँ, त्यसपछि कार्यान्वयन हुँदैन, फेरि संशोधन गर्छौँ भन्ने।
यो अघि सरले थोरै उठाउनु भएको थियो, यो जस्तै सिंहदरबारको आँखाबाट हामीले शिक्षा क्षेत्र, शिक्षक र विद्यार्थीलाई हेर्ने त्यो दृष्टिकोण चाहिँ अझ कस्तो हुने रहेछ सरले अघि थोरै कुरा?
सिंहदरबारको आँखा भनेर मैले केलाई इङ्गित गर्न खोजेको हो भने सोसाइटीमा रहेको हाइरार्कीले के गर्छ भने, जस्तो तपाईँ हामी घरमा पनि तपाईँले कुनै सामान फुटाल्नु भयो भने नोइङली अननोइङली फुट्यो भने केही समस्या हुँदैन, बच्चाले फुटाल्यो भने गाली खान्छ कि। आफ्नो दुइटैको नोइङ अननोइङ हुनसक्छ कि त्यहाँनिर होइन। अब बच्चाको पनि हामी के भन्न सक्दैनौँ भने बच्चाले सामान खसालेर फुटाल्यो भने ला बर्बाद भयो नि त, अब नगर्नु है भन्दैन, आँखा छैन तेरो भन्छ नि हामीले। अब सिंहदरबार पनि त्यही हेर्नुहोस्, यो जुन यहाँ छ नि हाइरार्की, आफ्नो गल्ती चाहिँलाई गल्ती त्यति मानिँदैन। हेर्नुहोस् मेरो अनुभव है, बिग्रिया चाहिँ के हो भने अरू गल्तीले बिग्रिया हो भन्ने यो जुन घरमा, परिवारमा, समाजमा हाइरार्की छ नि, अनि त्यो हाइरार्की यहाँ पनि
भयो।
लागू हुन्छ। त्यसो भएर यो हाइरार्की तोड्ने उपाय के हो त भन्यो भने अब इभिडेन्समा आधारित भएर, रिसर्चमा आधारित भएर छलफल गर्ने हो भने तपाईँको यो हाइरार्कीले मैले भनेको कुराभन्दा टिचरले भनेको कुरा महत्त्वपूर्ण हुनसक्छ कि, किनभने डेटा छ, इभिडेन्स छ नि त। अब त के भयो, म गएपछि उहाँले भन्नुभयो भनेपछि मन्त्रालयको सहसचिव भन्नुभयो भन्ने हुन्छ नि त। र यो चाहिँ यो पब्लिक पोलिसीमा तपाईँलाई सुन्नु भएको पनि छ होला, अचम्म 3 जेनेरेसनको कुरा गरिन्छ क्या। हेर्नुहोस्, यो हरेक ठाउँमा लागु हुन्छ। 3 जेनेरेसनको कुरा के हुन्छ भने 1940 सनको 1940-50सम्म पब्लिक पोलिसी भनेको अथोरिटीले बनाउने हो, जो अधिकारमा छ त्यसले बनाउने हो भन्ने बुद्धि थियो कि। त्यति बेला एउटा अमेरिकाको ह्यारोल्ड लासवेल भन्ने निकै साइड गरिन्छ पब्लिक पोलिसीमा, उनले public policy at the cross road, policy science at the cross road भन्ने एउटा आर्टिकल लेखेको छ। भनेको पोलिसी पनि साइन्स हो भने के उनले त्यो डिबेट ल्याए। त्योभन्दा अगाडिसम्म अथोरिटीमा पावरमा जो छ उसले बनाउने हो, अरूले मान्ने हो भन्ने थियो, संसारमै हो त्यो। अनि policy science at the cross road भनेपछि यो त पोलिसी विज्ञान हो भनेपछि अब के भयो, cause and effect, data, evidence प्रयोग हुनुपर्छ भन्ने आयो। र दोस्रो जेनेरेसनमा के हो भने थिङ्क ट्याङ्कले पोलिसी बनाउनुपर्छ भन्ने हो। थिङ्क ट्याङ्कले भनेको प्रोफेसरहरू, विद्वानहरू हुनुपर्छ भन्ने हो। त्यसले पनि पुगेन। तेस्रो जेनेरेसन यो 80-85 पछि कस्तो बुद्धि आउन थाल्यो भने होइन, रिसर्चले, डेटाले, इभिडेन्सले बनाउनुपर्छ। यसो कन्टिन्यम हेऱ्यो भने हामी अहिले पनि होइन, म हिजो बस्दा पनि आज पनि हामी पहिलो जेनेरेसनमा छौँ। मन्त्रीजीले भनिहाल्नुभयो मानौ नि त, अथवा सचिवले भन्नुभयो, सहसचिवले भन्नुभयो। यो चक्र अहिलेको तोड्नलाई नि, तपाईँको हाइरार्की तोड्नलाई, सिंहदरबारको आँखा बदल्नलाई केमा पुग्नुपर्छ भने ल कुनै नयाँ चिज ल्याउनु पर्यो भने रिसर्च गराउने।
अनि नि सरले यो अघि जस्तै विश्वविद्यालयको प्रोफेसर आउनुभयो भने सचिव र उहाँहरूको एउटै लेभल हो, तर उहाँहरू उभिएर कुराकानी गर्नुपर्छ, सरले एकदमै घत लाग्ने कुरा गर्नुभएको छ। यो कुराले किन सिंहदरबारलाई कहिले दुखेन सर, अथवा दुखेर पनि बाहिर नभनेको हो कि खास यसमा चाहिँ के रहेछ?
यसो हुन्छ, यो मैले भन्दा अब रिटायर भएपछि भन्यो भन्ने पनि पर्न सक्छ मान्छेलाई होइन। धेरैको बोली फेरि कस्तो हुन्छ भने रिटायर भएपछि बडा आदर्शको कुरा गर्यो भन्ने पनि हुन्छ। दुईवटा कुरा हुन्छ कि व्यक्तिको इन्डिभिजुअल कल्चर पनि हुन्छ, एउटा अर्गनाइजेसनको कल्चर पनि हुन्छ। हेर्नुहोस् है,
यसमा हाबी चाहिँ कुन भएको छ?
होइन अर्गनाइजेसनमा त अर्गनाइजेसन कल्चर हाबी हुन्छ कि। तपाईँको अड्डाको, तपाईँको यो अफिसको चाहिँ तपाईँको आफ्नो कल्चर पनि छ। तपाईँ यहाँभित्र आएपछि यसको कल्चरले तपाईँलाई प्रिभेल गर्छ है। यो कल्चर चेन्ज गर्ने नसकिने भन्ने होइन, चेन्ज गर्न सकिन्छ, तर तपाईँले कति बल गर्नुभयो भन्ने हेर्नु न। कतिपय जर्नालिस्टहरूले लेखेका आर्टिकलहरू पनि सिंहदरबार गएपछि मान्छे किन बदलिन्छ भन्दा त्यो अर्गनाइजेसन कल्चरले प्रिभेल गरेर आउँछ, त्यहाँ भाषा बदलिन्छ।
हाइरार्की लिएर गइदियो कि सबभन्दा बर्बाद के भयो भन्दा त्यहाँ जुन सोसाइटीमा भएको हाइरार्की छ नि, नलेजको हाइरार्की, पद सोपानको हाइरार्की, त्यसलाई लिएर गइदियो। हेर्नुहोस् त्यहाँ जाने बित्तिकै कुर्सी बदल्न पर्ने होइन, भाष्य बदल्न पर्ने, त्यसले के भयो भन्दा त्यो अर्गनाइजेसन कल्चरसँग फिट भइदियो त्यहाँ चाहिँ। अनि त्यो कल्चरैले त्यही बनाउँछ त तपाईँलाई, त्यो अर्को कसरी खोज्न सक्नुहुन्छ? तपाईँ कि त्यसबाट विद्रोह गरेर आउन सक्नु पऱ्यो होइन। त्यसो भएपछि यी भनेका फरक हुन्। यदि त्यो कल्चरले होइन प्रोफेसर भनेका राष्ट्रका गहना हुन् भनेको भए,
अथवा शिक्षकै पनि होइन,
शिक्षक भनेको राष्ट्रका गहना हुन्, सिङ्गापुरले गर्छ त होइन। जापानले केदार भक्त माथेमा सरले भन्नुहुन्थ्यो, जापानमा टोकियो युनिभर्सिटीमा पढाउने प्रोफेसरलाई प्रधानमन्त्रीको भन्दा हाम्रो 1 रुपियाँ भनौँ न बढी सुविधा हुन्छ भनेर सेयर गर्नुहुन्थ्यो माथेमा सरले। त्यो कल्चर बन्यो नि त हेर्नु नि होइन। यो चाहिँ छुट्टै कल्चर हो है। जस्तै एउटा कल्चर कसरी बन्छ भन्ने नि, सिनियर सिटिजनलाई बसमा छुट दिनुपर्छ, पहिला विद्यार्थीको मात्रै थियो, सिनियर सिटिजनलाई छुट दिनुपर्छ भनेपछि अहिले सबै बसले मान्छ नि, कल्चर बनाउन सकिन्छ नि।
हो। भनेपछि शिक्षामा परिवर्तन गर्नको लागि सिंहदरबारको दृष्टिकोणलाई पनि परिवर्तन गर्न आवश्यक छ।
मतलब त्यसले होल इकोसिस्टमलाई प्रभाव पार्छ, त्यो मात्रै बदलिएर बदलिन्छ भन्ने पनि होइन होइन। सिंहदरबार मात्रै बदलिन बित्तिकै त्यसले इन्फ्लुएन्स गर्छ कि, त्यसले इन्फ्लुएन्स गर्छ।
तर शिक्षाको केन्द्र त सिंहदरबार नै छ नि।
एउटा अहिलेकोमा एकदमै मिल्ने शब्द हुन्छ कम्प्लेक्सिटी, एडाप्टिभ कम्प्लेक्स सिस्टम भन्छ के अरे होइन। अहिले कस्तो हुन्छ भने यो सिस्टम चाहिँ एकदम अनप्रेडिक्टेबल छ कि अहिले। एउटा सिस्टमसँग कुनै एउटा एलिमेन्ट आएर ठोकियो भने पनि न्यू प्रोपर्टिज बन्न सक्छ भन्छ कि अहिले चाहिँ। त्यो यस्तो कम्प्लेक्स सिस्टममा एउटैले चेन्ज गर्न सक्छ भन्ने होइन, तर सिंहदरबारको भूमिकाले होइन एउटा सुरु गर्यो भने हुन्छ जस्तो लाग्छ कि मलाई। एउटा सुरु गर्ने हो भने ल ठिक छ होइन, गलत गरेकालाई कारवाही गरौँ, सम्मान त दिन सकिन्छ नि त होइन।
हो।
बच्चाको जिम्मा लिएको मान्छे त वास्तवमा फरकै हो नि त होइन।
हो।
त्यहाँभित्र पनि गलत पात्र हुन सक्छन्, खराब काम गरेका मान्छे हुन सक्छन्, पहिचान गरेर छुट्याउँदै सुधार्दै जाने हो भने त गर्न सकिन्छ त। सिङ्गापुरले हेड टिचरलाई मैले सुनेको पढेको कस्तो छ भने, हेड भन्न त मान्छेहरूले सानो मुलुक भएर होला भनिदिन्छ होइन।
हो। हो।
हेड टिचरको त्यो दीक्षान्त समारोह त्यहाँ त कलेजबाट आउने हो के अरे, अब तालिम लिएर पढेर सकेपछि त्यो ली क्वान you हुँदाखेरिको कुरा हो यो, अहिले के छ थाहा भएन। उहाँले एउटा डिनर पार्टी दिएर त्यो सर्टिफिकेट अवार्ड गर्दाखेरि भन्नुहुन्थ्यो अरे कि तपाईँहरूलाई मुलुकको कर्णधार जिम्मा लान्छौँ है हामीले। त्यसो भएर म त्यो एउटा त्यो लेभलको रिकग्निसन दिने बित्तिकै मान्छेलाई के हुने भयो भने भारी त बढी भयो नि त, जिम्मेवारी बढाउनु हुने भयो नि त होइन।
हो, जिम्मेवारी वहन हुने भयो। हो।
हो त्यो लेभल जस्तो फिनल्यान्डमा पनि अहिले भन्छ नि टिचरलाई चाहिँ हामी पनि गर्न सकिन्छ होला जस्तो लाग्छ। टिचरलाई त्यो लेभलको रेस्पेक्ट दियो भने नयाँ दिल्लीले त सुरु गरेको थियो के अरे होइन, अलिक सेटअप सुधार, गाली गरेनन् उनीहरूले, स्कुलको सेटअप सुधार दिएपछि टिचरहरू सब त त्यो ड्रेसअप वेल म्यानर आउने त्यो फरक भयो भनेर मैले मनिष सिसोदियाको किताब पढेको थिएँ होइन। त्यसो मैले देखेको एक्लै सिंहदरबारले मात्रै सबै सुध्रिन्छ पनि होइन, टिचर महत्त्वपूर्ण हो होइन त।
होइन। हो।
तर टिचरलाई अलिकति मोटिभेसन, अलिकति जिम्मेवारी फिल गराउने र अलिकति यो नेगेटिभ भाष्य घटाउने हो भने रोल चाहिँ सिंहदरबारको बढी हुन्छ। मेरो अनुभवमा चाहिँ शिक्षा मन्त्रालयको रोल बढी हुन्छ। कम्तीमा रेस्पोन्सिभ भइदियो है, सरकार सुनिदियो है, नमिल्ने भए बेलैमा नमिल्ने भन्यो है, मैले यति गर्न सक्छु यति गर्न सक्दिनँ भन्यो है, हामीलाई चाहिँ यति गरेको छ है भन्यो भने पनि मोरल्ली पनि फरक पर्छ। तर हामी त कस्तोमा चक्रमा प्रवेश गऱ्यौँ भने एउटाले अर्कोलाई गाली गर्ने, दोष लाउने, गाली गर्ने अनि त्यही भाष्य बनाउँदै गर्दै जाने भएको हुनाले अनि त्यो कुन मनोबलले पढाउने भन्ने पनि प्रश्न आयो नि त।
अब म सरसँग अब अन्तिममा आइसकेको छु सर।
हजुर,
जस्तै यी विविध विषयमा हामीले कुराकानी गर्दै गर्दाखेरि देशमा जुन परिवर्तन भएको छ र नयाँ सरकार आएको छ र नयाँ बजेट पनि आएको छ, नयाँ सरकार र नयाँ बजेटले अब हामीले यति जति कुराकानी गरिराखेका छौँ यसलाई माथि लिएर आउन काम लाग्छ कि गर्छ कि गर्दैन, यहाँलाई के लाग्छ?
यसो हुन्छ, मैले बजेटको कुरा निकालिहाल्नु भयो। बजेटमा दुईवटा कुरा हुन्छ कि एउटा बढी छुट्याइदिएको भए हुन्थ्यो भन्ने एउटा पाटो हो, अब छुट्टी त सक्यो। दोस्रो महत्त्वपूर्ण प्रश्न के हुन्छ भने त्यो भएको बजेट समयमा सही ढङ्गले सदुपयोग भयो कि भएन भन्ने दोस्रो पाटो हुन्छ बजेटको। तेस्रो पाटो, शिक्षामा यति धेरै नन बजेटेड एक्टिभिटी हुन्छ नि, त्यसमा के गरिन्छ भन्ने रहन्छ हेर्नुहोस् होइन त। बजेटेड बढाएको भए हुन्थ्यो, ल बढेन अरे त सकेन सरकारले भनेर एकछिनलाई पोजिटिभली मानिदियो।
होइन त? अब भएको बजेट समयमा खर्च गर्नु पर्यो। जस्तो शिक्षक तलब भत्ता त समयमै हरेक वर्ष दिनुपर्छ, हरेक महिना दिनुपर्छ, त्यसलाई महिनावारी दिने बनाइदिउँ। सरकारले त क्लेम गर्न पाउँछ नि त, तिमीहरूलाई हामीले निजामती बराबर भन्थ्यौ, त्यो गराइदियौँ त, अब पालो त तिमीहरूको बल त तिमीहरूको कोर्टमा आयो नि त भन्न पायो नि त। अब मोरल प्रेसर पनि पर्छ क्या शिक्षकलाई। त्यो दोस्रो बजेट कार्यान्वयनको भयो है, त्यसमा पनि ध्यान दिनु पऱ्यो। अझ तेस्रो छ बजेटै हुन्न के, बजेट नभएका यति धेरै क्रियाकलाप हुनुपर्छ कि स्कुलमा भइरहेछ कि, जस्तो डे टु डे होइन त, बिहानमा हामीले प्रार्थना गराउँछौँ के अरे होइन त, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गराउँछौँ, अरू म्यानरहरू सिकाउँछौँ, समुदायसँगको सहकार्य गराउँछौँ। त्यसमा ध्यान दिएनौँ भने पैसा बढ्यो भने केही हुँदैन होइन त। त्यसो भएर मेरो अनुरोध के छ भने सरकारले बजेट टाइममा कार्यान्वयन गर्ने पाटो एउटा, यो म्यानर कल्चर भ्यालुको लागि शिक्षकहरूलाई नै जिम्मा लगाइदिनुपर्छ क्या।
एउटा
अब चाहिँ ल तपाईँहरूलाई यथेष्ट हामीले मान्छौँ, तपाईँहरू गुरु नै हो, तर यो जिम्मा पनि तपाईँहरूले लिनु पऱ्यो नि त भनेर ओपन डायलग गर्ने हो भने यो नन बजेटेडवाला चिजहरू होइन, अब धेरै पनि गर्नु परेन, एउटा डेस्क राखिदिएर अथवा जो मान्छे आउँछ एउटा म्यानर चाहिँ गरिदियो भयो नि त, टियुका प्रोफेसर, केयुका प्रोफेसर, ओपन युनिटका प्रोफेसर आउँदाखेरि के छ र त्यो एउटा सामान्य कर्टेसी दिन त हो नि। हामी घरमा त गरिरहेछौँ नि, हेर्नु न घरमा चाहिँ पनि हामी कस्तो कल्चर छ भने के तपाईँ आफूले मान्नुपर्ने मान्छे आयो भने तल लिन पनि आउँछौँ, छोड्न पनि जान्छौँ होइन त। फोहोर उठाउने मान्छे आयो भने झ्यालबाट भन्छौँ कि हामीले चाहिँ, हेर्नु न हामीले नि त बदल्नु पऱ्यो नि त। वास्तवमा त्यो फोहोर उठाउने मान्छे अझ पनि महत्त्वपूर्ण हो नि त होइन भन्नु त। उसलाई पनि सम्मान दिने हो भने कम्तीमा तलै गएर हेर्नु त कस्तो छ, हेर्दा सानो चिज छ, टिचर पनि यही लागु हुन्छ होइन त। अब टिचर आइहाले, प्रोफेसर आइहाले भने त जसरी हामीले घरमा आएको पाहुनालाई लिन र छोड्न जान्छौँ त्यति गरिदियो भने त फर्केर जाँदा त पोजिटिभ माइन्डसेट लिएर जान्छ नि त। कम्तीमा मलाई जाँदा सुनिन्छ है, मलाई शिक्षाका निकायमा जाँदा सुनिन्छ है, यिनीहरू सरकारका निकायले रेस्पोन्स गर्यो है भन्ने हुन्छ नि। सुन्दा आदर्श जस्तो लाग्छ, तर सानो कुरा हो, यसले चाहिँ इन्स्ट्रुमेन्टल रोल हुन्छ। लास्टमा मैले तपाईँलाई एउटा भन्नै पर्ने, एउटा मार्जिनल गेन थ्योरी भन्ने हुन्छ, हेर्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण छ। बेलायतको साइक्लिङ एकदम कमजोर थियो 2005सम्म है, मैले छोटोमा भन्छु। त्यो मार्जिनल गेन थ्योरी भन्ने हान्यो भने पनि पाइन्छ। त्यो साइक्लिङको म्यानेजरले, उनीहरूले हायर गरेको म्यानेजरले गरेको कामको आधारमा यो मार्जिनल गेन थ्योरी बनाएको है। उसलाई हायर गरे, साइक्लिङ बलियो बनाउनु पऱ्यो भनेर त्यो बोर्डले चाहिँ एकदम पैसा माग्छ होला यसले भन्ने थियो, तर पैसा मागेन। उसले सानो पैसाले काम गर्दै गयो। 2007 को बेजिङको ओलम्पिक्समा स्वर्ण पदक जित्यो, 5-6वटा कति अहिले मलाई ठ्याक्कै याद भएन, जित्यो। अचम्म भयो। उसले काम के गर्यो भने खेलाडीको तकिया कस्तो छ, सुत्ने ठाउँ कस्तो छ, खानेकुरा कस्तो छ, सेड्युल कस्तो छ, टायर कस्तो छ, खेलाडीको त्यो अन्तर्क्रिया कस्तो छ, यस्ता कुरा हेरिदियो र त्यसमा सुधार गर्यो। त्यसो भएर शिक्षामा अहिले पछिल्लो सिद्धान्तहरूले भनेअनुसार चाहिँ यो भएकै जुन यो इन्स्ट्रुमेन्टहरू छन् नि, हामी जब ह्युमन नन ह्युमन छ नि, त्यसको अन्तर्क्रिया बढाउने हो भने दीर्घकालीन सुधारका बाटोहरू कोरिन्छ। यो आजको भोलि हुने छैन। अहिले एउटा अभियान गरौँ नि त। एउटा अभियान के गरौँ भने विद्यार्थीले हरेक विद्यालयमा, अब त बर्खा पनि लाग्यो के अरे, एउटा बिरुवा सार्ने हरेक विद्यालयले आजको दिनमा निर्णय गर्यो सरकारले र बनाउने हो भने त्यो सार्नलाई सार्ने होइन, हुर्काएर देखाउने भन्यो भने 35,000 बिरुवा सर्छ हेर्नुहोस् यो विद्यालयमा आजको दिनमा। दुईवटा सार्यो भने 70,000 हुन्छ होइन त।
आयो।
त्यसलाई त बोतलको पानी छैन भन्छ कि मान्छेले, एउटा बोतलमा सानो पानी लिएर गएर थोरै पानी राख्ने गरे पनि हुन्छ नि त, कन्सिस्टेन्सी चाहियो नि त। हो, यस्ता यस्ता चिजहरू बनाउँदै जाने हो भने जुन नन बजेटेड भने नि मैले तेस्रो भने नि त, हाम्रो ध्यान बजेटेड बजेट बढाउने छ, अनि दोस्रो चाहिँ बजेटेड एक्टिभिटीमा पनि छ, तर नन बजेटेडमा कम छ।
मा छ।
यो नन बजेटेडलाई बढायो भने अहिलेको सरकार, अहिलेको संरचना मलाई लाग्छ धेरै ठुलो चेन्ज गर्न सकिन्छ हेर्नुहोस्। र यो इस्टाब्लिस पनि भइसकेका कुराहरू हो।